अनि हार्दिक स्वागत छ आदरणीय श्रोता एवं दर्शकहरूमा। रेडियो बिहानी 97.6 मेगाहर्जद्वारा प्रसारण हुने कार्यक्रम बिहानी संवादमा छौँ हामी। म प्रस्तोता सञ्जय देवकोटा र मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मनिष श्रेष्ठ, क्यामेरामा साथ दिँदै हुनुहुन्छ। यो कार्यक्रम बिहानी टिभी, हाम्रो युट्युब च्यानल बिहानी टिभी मार्फत पनि यहाँले हेर्न सक्नुहुन्छ। कार्यक्रम बिहानी संवाद रेडियो बिहानी 97.6 मेगाहर्जका साथै हाम्रो अनलाइन प्रसारण www.radiobihani.org मार्फत पनि संसारको जुनसुकै कुनामा सुन्न सक्नुहुन्छ। कार्यक्रम बिहानी संवाद समसामयिक विषयवस्तुमाथि छलफल बहस गरेर सार्थक निष्कर्ष निकाल्ने कार्यक्रम हो। कार्यक्रममा हामी हरेक दिन कुनै एक विषयवस्तुमा केन्द्रित गरी उक्त विषयवस्तुसँग सम्बन्धित रहेर सम्बन्धित व्यक्तिसँग कुराकानी गर्ने गर्दछौँ। यही फागुन 2 गतेदेखि 13 गतेसम्म धादिङको दिगो विकास र अर्थतन्त्रको आधार, कृषि, जलस्रोत, पर्यटन उद्योगको पूर्वाधार भन्ने मूल नाराका साथ सातौं धादिङ महोत्सव आयोजना हुँदैछ। धादिङ उद्योग वाणिज्य सङ्घ मुख्य आयोजक रहेको यस महोत्सवको प्रवर्तकको रूपमा नेपाल उद्योग वाणिज्य महासङ्घ रहेको र छ भने संरक्षकको रूपमा नीलकण्ठ नगरपालिका रहेको छ। आज कार्यक्रम बिहानी संवादमा महोत्सव मूल आयोजक समितिका संयोजक एवं धादिङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष रुद्र बहादुर खत्रीसँग मेलाको तयारी, मेलामा के के आकर्षण रहन्छन् र कसरी मेला सञ्चालन हुँदैछ, यो मेलाको बारेमा विशेष गरी मेलासँग सम्बन्धित केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रम बिहानी संवादमा।
धन्यवाद यहाँलाई।
के छ मेलाको तयारी कहाँ पुग्यो?
मेलाको तयारी हामीले बैठक बसाएर एक चरणमा हामीले विषयगत समितिहरू टुङ्ग्याएका छौँ र विषयगत समितिहरूले पनि आफ्नो कामहरू सुरु गर्न गरिसक्नु भएको छ। जस्तै गरेर प्रचार प्रसार समितिले आफ्नो प्रचार प्रसारको काम गर्नुभएको छ भने अरू समितिहरूले पनि बाल उद्यानले बाल उद्यानको टुङ्ग्याएको छ र स्टलवालाले पनि लगभग उहाँहरू पनि सबै अगाडि बढिसकेको अवस्था छ र अन्य समितिहरूले पनि तदारुकका साथ अगाडि बढाइरहनु भएको छ।
अब उपसमितिहरू निर्माणको कुरा पनि होला, बाल उद्यान समिति, सांस्कृतिक समिति, विभिन्न प्रचार प्रसार समिति, मेला व्यवस्थापन समिति, विभिन्न समितिहरू उपसमितिहरू यहाँहरूले गठन गर्नुभएको छ। के छ उपसमितिहरूले पूर्णता पाएर काम सुरु गरिसके अवस्था हो?
अहिले तत्काल नगरी नहुने उपसमितिहरूले चाहिँ काम सुरु गरिसक्नु भएको छ। केही समितिहरू पछाडि गर्दा पनि हुने समितिहरूको चाहिँ अब जस्तो अब 15-20 गतेबाट उता गर्नुपर्ने समिति र तत्काल गर्नुपर्ने त्यो क्राइ एरियाको हिसाबले हाम्रो छुटेको छ। जस्तो अहिले अब बाल उद्यान र प्रायोजक, त्यस्तै गरेर अब स्टल, बाल उद्यान यति चाहिँ अहिलेसम्म र अनि आर्थिक कमिटीले चाहिँ एउटा टुङ्ग्याएर अगाडि बढेको अवस्था छ। अरू बाँकी भनेको खानपान, त्यसपछि गएर अतिथि सत्कार अनि खानेपाने अनि त्यस्तै गरेर के अरे कृषि सम्बन्धीको चाहिँ उहाँहरूले आफ्नो ठाउँबाट गरिरहनु भएको छ।
अब मेला स्थल पनि यहाँहरूले चाहिँ कहाँ गर्न लाग्नु भएको छ? मेला स्थल कहाँ छ?
मेला नीलकण्ठ नगरपालिका 3 हामीले के अरे पहिला पनि 73मा गरेको थियो एउटा मेला खुला मञ्चमा। अहिले पनि हामीले अब ठाउँ अन्त कहीँ पनि धेरै ठाउँ हेऱ्यौँ अनि नभएपछि अब ठाउँको उसमा चाहिँ हामीले अब त्यहाँलाई सिडिओ कार्यालय मार्फतै र अनि हाम्रो आर्मीसँगको समन्वय हामीले खुल्ला मञ्चमा चाहिँ तय गरेका छौँ।
अब मेला स्थल खुला मञ्च यहाँहरूले तय गर्नुभएको छ। त्यो मेला महोत्सव गर्नको लागि उपयुक्त छ, साँघुरो अथवा त्यहाँ कन्जस्टेड हुने अवस्था छ कि छैन?
यहाँलाई भन्नु अब यस्तो, यो हामीले पहिल्यैदेखि पनि यो मेला महोत्सवदेखि अलिकति यसलाई गर्नको लागि ठाउँ चाहिँ अहिले यो उपयुक्त ठाउँ छैन। पाएसम्म हामीले बाहिर अन्यत्र ठाउँहरू हेऱ्यौँ, जस्तो 12 नम्बरको 2-3वटा माले बगर, त्यसपछि गएर यहाँ कुडुले फाँड, त्यहाँ जान सक्ने 10 चक्के ठुलो गाडीहरू जानुपर्ने, बाटोको असुविधा र फेरि अहिले महोत्सव त गर्नु पहिला गरिरहेको ठाउँ पनि घरहरू बनिसकेको र त्यो पनि ठाउँ सानो भएकोले गर्दाखेरि पहिला लगभग पहिला पनि अब एउटा मेला भयो, त्यो भएको कारणले नि अब अहिलेको यो मेला चाहिँ एकचोटिलाई हामीले अब ठाउँ यो त उपयुक्त त होइन, ठाउँ साँघुरो पनि छ र पनि अब त्यसलाई मिलाएर हामीले चाहिँ अब स्टलहरू पनि धेरै नराखिकन 150वटा स्टल रहने र अनि एउटा बाल उद्यान र अनि म गर्ने गरेर हामीले चाहिँ त्यो तय गरेका छौँ।
अब मेलाको उद्देश्य यहाँ हरेक वर्ष धादिङ उद्योग वाणिज्य सङ्घले मेला आयोजना गरिराखेको छ। सातौँ महोत्सव पनि हो, सातौँ धादिङ महोत्सव पनि हो। मलाई लाग्छ 2063 सालदेखि पहिलो 63 सालमा पहिलो धादिङ महोत्सव भएको थियो होला सायद।
2064।
64मा धादिङ महोत्सव सुरु भएको थियो। यो सातौँ महोत्सव छ यहाँले। यसको उद्देश्य चाहिँ के के, यो चाहिँ मेलाबाट चाहिँ हामीले यो यो गर्छौँ, मेलामा यो उद्देश्य छ भनेर भन्नुपर्दाखेरि उद्देश्य के के छ मेलाको?
यस्तो पहिला 2064 सालमा मेला भयो। त्यतिखेरको यहाँको कुनै पनि यो के अरे होटलहरू बस्नेदेखि लिएर हरेक कुराहरूको चाहिँ त्यति नभएको बेला अवस्था थियो। जुन हामीले 64को मेला गरिसकेपछि त्यस पछाडि यहाँका होटलहरूदेखि लिएर हरेक उहरूको चाहिँ अलिकति डेभलप हुँदै गयो। अब जुनसुकै व्यवसायमा पनि बजार प्रर्बद्धन गर्नको लागि हामीले उद्योग वाणिज्य सङ्घले उद्योग, पर्यटन, कृषि लगायत सबैलाई चाहिँ हामीले एउटा व्यवसायहरूको चाहिँ प्रदर्शनी गरिदिने, बिक्री वितरण गर्ने एउटा वातावरण हामीले सिर्जना गरिदियौँ 64मा। त्यस पछाडि यो जिल्लाले चाहिँ अलिकति यो जुनसुकै उसमा पनि उजागर के अरे कृषिहरू भयो देखि कृषि, पर्यटन, यो सम्भावना चिजहरू चाहिँ यो है छ भन्ने चिज चाहिँ यो उद्योग वाणिज्य सङ्घले मेला महोत्सवबाट चाहिँ यसलाई उजागर गरेको छ र लुकेर बसेका वस्तुहरूको पनि यसलाई चाहिँ पहिचान गरिदिएको छ।
अब मेलाका मूल आकर्षणहरू, यो चाहिँ धादिङ जिल्ला कृषिसँग सम्बन्धित विशेष कृषिको क्षेत्रमा विशेष महत्त्व राख्ने जिल्ला हो। यहाँको विशेष गरी तरकारी बालीहरूले एकदमै महत्त्व राख्छ। धादिङ जिल्लाको तरकारीले काठमाडौँको धेरै हदसम्म काठमाडौँलाई चाहिँ थेगेको छ। अब मेलाका मुख्य आकर्षणहरू चाहिँ यहाँ भन्नुपर्दाखेरि तपाईँले गर्न लागेको महोत्सवको मुख्य आकर्षणहरू के के?
अब मुख्य आकर्षण भन्दा नि विशेष गरेर कृषिसँग जोडियो भएर हामीले कृषिलाई अलिक बढी फोकस गरेका छौँ र स्थानीय उत्पादनहरूको चाहिँ बढीभन्दा बढी जोड दिएर उहाँहरूले उत्पादन गरेको वस्तुहरूलाई चाहिँ हामीले यहाँ प्रदर्शनी गर्ने, बिक्री वितरण गर्ने भनेर विशेष गरेर अहिले हामीले चाहिँ त्यही नै आयोजना प्रत्येक गाउँपालिका 13वटा स्थानीय सरकार छ र त्यहाँ 11वटा गाउँपालिका र 2वटा नगरपालिकामा भएका वस्तुहरूको चाहिँ के के छ त्यो पालिकामा उत्पादन भएका वस्तुहरू चाहिँ हामीले गाउँपालिकालाई समन्वय गरेर उहाँहरूलाई पत्रचार पनि गरिसकेका छौँ। त्यो गाउँपालिकामा उत्पादन हुने वस्तुहरूको चाहिँ विशेष गरेर यसपालिको मेला भन्दा महोत्सव पनि फरक तरिकाले फरक ढङ्गले गर्ने भनेर सबै साथीहरू त्यहाँ भएका जनप्रतिनिधिहरू, अध्यक्ष, उपाध्यक्ष लगायत सबैलाई चाहिँ हामीले एउटा अनुरोध पनि गरेका छौँ र जिल्लाको महोत्सव हो र यसलाई हामीले एउटा उजागर पहिचान गर्नको लागि हाम्रो यो पालिकामा यस्तो यस्तो चिज उत्पादन हुन्छ, घरेलु के अरे ढाका बुनाइहरू हुनसक्छ, त्यसपछि गएर तपाईँको रेशम त्यो के अरे धागो हुनसक्छ, डेरीहरू हुनसक्छ, अनि त्यस्तै गरेर टपरीहरू, दुना टपरीहरू, रुबी भ्यालीको चौरीको गाईको उत्पादन गरेको छुर्पीहरू होइन, चिजहरू र त्यहाँ के अरे रुबी भ्यालीमा फलेका त आलुहरू होइन, हरेक किसिमहरूको कुन कुन पालिकामा कुन कुन चिज उपलब्ध हुन्छ, फल्छ र अनि त्यसको चाहिँ हामीले गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ बढीभन्दा बढी कृषिमा चाहिँ अन्यबाट पनि सुझाव आएको छ, तपाईँहरूले स्थानीयलाई चाहिँ अलिक बढी गर्नुहोस् है भनेर हामीले त्यही हिसाबले चाहिँ स्थानीय लेभलमै बढी फोकस गरेका छौँ।
त्यसको तयारी पनि गरिराख्नु भएको छ यहाँले।
तयारीमा हाम्रो विषयगत समिति कृषिसँग जोडिएका हाम्रो कृषिका संयोजकहरू हुनुहुन्छ, उहाँहरू लागिरहनु भएको छ,
सबै पालिकाबाट स्थानीय उत्पादनहरू प्रदर्शनमा आउँछन्।
आउँछन्।
अब त्यो प्रदर्शनी मात्रै हुन्छ कि त्यो प्रदर्शनीबाट उत्कृष्टलाई चाहिँ सम्मान अथवा पुरस्कृत गर्ने त्यो पनि छ?
त्यो पनि छ। हामीले जस्तो हामीले कृषि छ, हामीसँग कृषि के अरे ज्ञान केन्द्र छ, उहाँहरू पनि हामीसँग जोडिनु भएको छ र अनि त्यो समग्र पालिकामा उत्पादन भएको वस्तुहरूको चाहिँ त्यसलाई चाहिँ पुरस्कृत पनि गर्ने किसानहरूलाई त्यो पनि छ।
अब यो मेलामा चाहिँ धादिङ जिल्लामा भएका सांस्कृतिक महत्त्वका कुराहरू जस्तै लाखे नाचको कुरा भयो, अनि लामा चाहिँ यो घोडाचढी नाचको कुरा भयो, माथिल्लो भेगमा मनाइने यस्ता खालका झाँकी प्रदर्शनीहरूको कुरा पनि छ कि के छ अवस्था?
झाँकी पर यहाँ ठ्याक्कै त्यसैमा आउन पर्दाखेरि हामीले के भनेको छ भने त्यो गाउँपालिकामा चाहिँ सांस्कृतिक पनि के के हुनसक्छ, जस्तो तपाईँको सलेन्टारमा कुमाल नाच छ त्यो होइन, पहिलेदेखिको भइरहेको घाटु नाच, सोरठी नाच, त्यसपछि गएर मगरको कौडा नृत्य, अनि त्यहाँबाट गएर तामाङको घोडा नाचदेखि लगायत अन्य टाउटुके, अनि त्यसपछि लाहे, हरेक किसिमको यो संस्कृतिलाई पनि एउटा जगेर्ना गर्नको लागि र यो ठाउँमा यो संस्कृति चाहिँ छ है भनेर यसलाई पनि देखाउनको लागि पनि हामीले अलिकति जोड गरेका छौँ।
कौडा। अब यो यहाँहरूको मेला चाहिँ 2 गतेदेखि 13 गतेसम्म मेला आयोजना हुँदैछ। यो मेलाको कारोबार लक्ष्य यहाँले अनुमानित लक्ष्य त निर्धारण गरिसक्नु भएको छ, कारोबार लक्ष्य चाहिँ कति हो?
हामीले लगभग कारोबार चाहिँ 5 करोडको चाहिँ हुन्छ भन्ने छ र त्यही पेरिफेरीमा दर्शक चाहिँ 2.5 लाखको हाराहारीमा अवलोकन गर्छन् भन्ने छ।
अब यो हरेक वर्ष मेला महोत्सव गरिन्छ। उद्योग वाणिज्य धादिङ उद्योग वाणिज्य सङ्घले पनि 7वटा मेला महोत्सव गरिसकेका छ र अन्य सङ्घ संस्थाहरूले पनि मेला गरिराखेका छन्। यो मेला गर्छन्, बाहिरका व्यापारी आउँछन्, होटल चलाउँछन्, पैसा जिल्लाको पैसा बाहिर लिएर जान्छन्। स्थानीय उत्पादन चाहिँ प्रदर्शनीमा राखिन्छ, कृषि प्रदर्शनी यहाँले भनिसक्नु भएको छ, राखिन्छ, तर त्यति धेरै चाहिँ हाइलाइटमा नआएको, ओझेलमा परेको जस्तो देखिन्छ। स्थानीय उत्पादनहरू चाहिँ ओझेलमा परेको जस्तो देखिन्छ नि।
हो, त्यही भएर नै मैले भन्न खोजेको चाहिँ जस्तो हामीले हाम्रो चिजलाई प्रोडक्ट गर्ने हो र यो चिज चाहिँ हामीसँग यो छ है, हामीले उत्पादन गरेको वस्तुहरू यो थाहै नभइकन त त्यो हुँदैन होइन। जस्तो अब तपाईँको खरीको पिँडालु थाहा छैन नि त, खरीको पिँडालु चाहिँ भन्ने छ, त्यहाँ कहाँ आउँदैन। त्यसो भएको कारणले यो चिज चाहिँ यो यहाँ फल्छ, जस्तो लेकको रुबी भ्यालीको आलु होइन, यस्ता चिजहरू अब त्यहाँ प्रदर्शनीमा राखिसकेपछि त्यहाँ रुबी भ्याली अब पालिका आफ्नो प्रोडक्ट आफ्नो उता के अरे तपाईँको त्यहाँ लेखेको हुन्छ र मान्छेले खोजेर पनि किन्ने हुन्छ। जस्तो हरेक चिजहरूको चाहिँ सबैले आफ्नो उसमा उत्पादन गरेका हुन्छन्, ती उत्पादनलाई चाहिँ अगाडि बढाउनलाई त्यसलाई बजारीकरण गर्नको लागि पनि यो मेला महोत्सवले आफ्नो त्यो चाहिँ भनौँ न मार्केटमा चाहिँ यसले आफ्नो लिन्छ। कतिपय अब मार्केटिङ नपाएर बसिरहेका चिजहरू हुनसक्छ, तरकारीदेखि लिएर हरेक तरकारी त अब लगभग हाम्रो धेरै नै उत्पादन हुन्छ, जान्छ। र पनि अब कस्तो सिजनमा के भने एउटाले काउली लाएपछि काउली काउली, एउटाले बन्दा लाएपछि बन्दै बन्दा, त्यो नभइकन बन्दा काउली यसरी मिलाएर सबै चिज सबै भयो भने त त्यसले आफ्नो बजार पाउँछ। अब तपाईँ काउली एउटाले मैले काउली छ, अब काउलीसँगै बन्दा भन्दाखेरि काउलीको उत्पादन चाहिँ छ, बन्दा माग्दाखेरि छैन।
छैन।
भनेपछि काउली बन्दा आलु यसरी मिलाएर गर्न सक्यो भने त्यसको आफ्नो बजारीकरण पनि हुन्छ र हामीले त्यसलाई त्यसैलाई हो उजागर गरेर यो कृषिमा यस्तो यस्तो चिजहरूको चाहिँ हामीसँग छ है भन्ने बनाइदिनको लागि कृषकहरूलाई पनि एउटा प्रमोट गरिदिनको लागि पनि हामीले यो चाहिँ मेला आयोजना गरेका हौँ।
त्यो मेलामा रहँदाखेरि अन्य स्टल त्यहाँ चाहिँ कार्यक्रममा सञ्चालक उद्घोषकले पनि ल फलाना होटलमा चाहिँ मिठो खाना पाउँछ, पनिर पाइन्छ, के के मोमो पाइन्छ भनिदिने, तर त्यो फलाना स्टलमा चाहिँ खरीको पिँडालु छ है भन्ने टाइपको चाहिँ त्यो खालको चाहिँ अलिकति प्रचार प्रसार पनि कम देखिन्छ क्या योभन्दा अगाडिका मेला महोत्सवहरूमा। त्यो स्टलहरू रहन्छन्, राखिन्छ, तर प्रचार प्रसार चाहिँ त्यति हुँदैन।
त्यही त नि, अब जस्तो अब त्यो उहाँहरूको अबले अलिकति लगानी गरेर अनि यो हिसाबले भन्दै गर्दै विज्ञापन त हो होइन, कृषिलाई पनि कृषिको अब त यहाँले भन्नुभयो त्यसलाई पनि हामी यो चिज चाहिँ यो स्टलमा पाउँछौँ है भनेर हाम्रो मेलाबाट हामीले त्यो पनि गर्न सक्छौँ र त्यो फेरि गर्नु पनि पर्छ, किनभने हामीले मुख्य त्यो नै गरेर गएको छौँ र यहाँले अहिले पनि जोडेर पैसाहरू अन्त जान्छ भने यो पैसा अन्त नजानको लागि त हाम्रो स्थानीय उत्पादनहरूलाई हाम्रो यहीँ त्यो बजारीकरण गर्न सक्यो भने त त्यो पैसा त अन्त त जाँदैन नि। जस्तो बजारमै पनि मैले अहिले स्टलको विषयमा पनि तपाईँहरूको बजारमा भएको जुनसुकै जस्तो अब तपाईँको फ्यान्सी भयो, त्यसपछि गएर अन्य कपडाहरूदेखि लिएर हरेक चिजहरूको चाहिँ तपाईँहरूले स्टल लिएर बरु सर्वसुलभ उसमा तपाईँहरू यहीँ बसेर बिक्री, पहिला तपाईँले 100-150मा कुरेर बेच्नु पर्थ्यो भने धेरै स्केलमा बेच्दाखेरि यहाँहरूलाई नाफा पनि त बस्छ, त्यो स्केलमा त्यसरी दिने वातावरण बनाएर यसपालि चाहिँ यो महोत्सवमा चाहिँ यहाँको स्थानीय बजारको व्यवसायीहरूको पनि स्टल लिएर कारोबार गरौँ होइन। मैले केही साथीहरूलाई चाहिँ गरेको छु र हामी फेरि त्यसलाई चाहिँ अगाडि बढाएर लैजान्छौँ
स्टल बुकिङको काम भइराखेको छ, स्टलको रेट पनि निर्धारण गर्नुभयो होला यहाँहरूले।
र भइरहेछ। स्टलको रेट चाहिँ हामीले अब मिनिमम रेट निर्धारण गरेका छौँ र त्यसमा चाहिँ अब कृषिको कृषिले बसेको हुन्छ र हामीले कृषिको चाहिँ लगभग स्थानीय उत्पादन हुने 30-35वटा चाहिँ हाम्रो त्यो स्टल रहने र बाँकीको चाहिँ व्यापारिक स्टल रहने भन्ने नै छ।
अब अहिले भ्रमण वर्ष 2020 चलिराखेको छ। धादिङ महोत्सवले भ्रमण वर्ष 2020 लाई कसरी सहयोग पुर्याउँछ?
अब यही 2020 भ्रमण वर्ष 2020लाई सपोर्ट गर्नको लागि पनि हाम्रो मेला महोत्सवले त्यसलाई सहयोग गर्छ। किन भन्दा हाम्रो स्थानीय लेभलमा पर्यटन सम्बन्धी र यो चिजहरू छ, जस्तो हामीले हरेक पालिकामा हुने गुफाहरूदेखि लिएर मठ मन्दिरहरूदेखि लिएर हरेक उसको चाहिँ त्यसलाई चाहिँ पहिचान गर्ने र त्यसलाई चाहिँ ठाउँको चाहिँ यो चिज चाहिँ यो ठाउँमा सम्भावना छ है पर्यटकहरूको लागि भनेर अलिक पर्यटकहरूको आकर्षणको लागि पनि हामीले अलिकति यसलाई भित्र्याउने हिसाबले पनि हामीले यो आयोजना गरेका छौँ।
जिल्लाको कुनै त्यस्तो गन्तव्य पहिचान गरेर त्यहाँ चाहिँ भ्रमण गराउने उद्देश्य त्यस्तो केही छ?
यस्तो अब अहिले त तत्काल अब भैरवी मन्दिर हाम्रो नजिकै रहँदाखेरि त्यहाँ निर्माण हुँदैछ। अब यहाँ जुरेथुमको अब भ्यू टावर लगभग अब टावर चाहिँ बनिसकेको छ, बाटो अलिकति समस्या छ भन्ने सुनेको छु मैले बाटोको, त्यसलाई पनि उ गर्न सकियो भने यहाँ के अरे मेला महोत्सव हेरेर भिजिट गरेर त्यहाँ पनि हेर्न सक्ने एउटा त्यो चाहिँ अब हामी समन्वय पनि गर्छौँ होइन। अब हेर्न लायकका ठाउँहरू अहिले हामीले अब 3-4वटा अब जस्तो गएर हामीले सलेन्टार होइन, के अरे त्यसपछि गएर त्रिपुरा सुन्दरी अनि लिएर गएर अब गुफा, चमेरे गुफाहरू, चमेरे गुफा त अहिले हामीले गरायौँ भने त्यहाँ पनि एउटा गर्न सक्ने छ। र अन्य चिजहरूमा पनि हामीले चाहिँ अब हाम्रो ब्रोसर हाम्रो उहरूमा त्यो पर्यटन वर्ष 2020लाई सपोर्ट हुने गरेर त्यहाँ चाहिँ हामी समावेश गराएर पर्यटकहरूलाई यो चिज, यो सम्भावना यो ठाउँमा यो छ भनेर हामी त्यसको पनि पहिचान गर्छौँ।
अब स्थानीय उत्पादनको कुरा अघि नै भइसकेको छ। स्थानीय परिकारहरू हुन्छ नि, हाम्रो लोकल रूपमा विभिन्न जात जातिको आफ्नै परिकार चाहिँ बनाउने प्रचलन पनि छ। स्थानीय परिकार, स्थानीय कला संस्कृति, स्थानीय उत्पादनहरूको प्रचार प्रसार गर्ने पनि यहाँको योजना छ मेलामा। कसरी त्यो चाहिँ स्थानीय परिकारहरूलाई चाहिँ प्रचार प्रसार कसरी गर्न सकिन्छ?
स्थानीय अब हाम्रो त्यहाँ होटल रहन्छ स्थानीय परिकार भन्नाले होइन, अब यो होटलमा यो चिज पाक्छ, यो हुन्छ भनेर त्यहीँ उनीहरूले मेनु बोर्डमै राखेर गरेका हुन्छन् र कतिपय यहाँले पनि भन्नुभयो प्रचार गरेर माइकिङबाट पनि त्यहाँ गर्ने गरिरहेको छ।
हजुर,
र अन्य जातीय हिसाबले पनि अब हामीले अब रोराङ गाउँपालिकामा त्यहाँ चेपाङ खाउहरू हुनसक्छ होइन, चेपाङलाई त त्यहाँ हामीले त अब अनुरोध गर्ने हो ल्याइदिनुहोस् होइन, त्यहाँ गराइदिनुहोस् तपाईँहरूको अब तामाङको हरेक जात जातिले खानेकुराहरूको चाहिँ एउटा यो चिज यहाँ पाउँछ है भन्ने चाहिँ मगर खाना भनौँ न, मगरले बनाउने जस्तो उहाँहरूको परिकारको खानाहरूको त्यसरी नै अगाडि लैजाने हिसाबले चाहिँ हामीले त्यो चाहिँ अब अनुरोध गरेका छौँ। अब कति आउनुहुन्छ अब फेरि त्यो त उहाँहरूमा पनि भर पर्छ।
अब केही समय अगाडि, एक दुई महिना अगाडि मङ्सिरमा पनि शिखरणी कृषि सहकारीले चाहिँ मेला आयोजना गरेको थियो र अहिले फेरि एक दुई महिना पश्चात धादिङ उद्योग वाणिज्य सङ्घले चाहिँ सातौँ धादिङ महोत्सव गर्दैछ। यो मेला महोत्सव चाहिँ जिल्लामा धादिङ उद्योग वाणिज्य सङ्घले चाहिँ नेतृत्व गरेर एउटै मेला गर्न सकिन्छ सकिँदैन, किन यो चाहिँ फरक फरक संस्थाले फरक फरक समयमा यो गर्दा राम्रो हो या होइन?
होइन, यो जिल्लामा अहिलेसम्म मेला महोत्सव भनेको उद्योग वाणिज्य सङ्घले नै गर्दै आएको छ सबै ठाउँमा हेर्दाखेरि। र केही समय एक डेढ वर्ष यता आएपछि चाहिँ अलिक सङ्घ संस्था क्लबहरूले पनि मेला अब उद्देश्य छ छैन होइन, कतिपयले उद्देश्य राखेर नै गरे र यहाँले जोडेर गर्ने कुरामा पनि उद्योग वाणिज्य सङ्घ आयोजक बन्ने र मुख्य आयोजक बन्ने सहआयोजक बनेर यसरी गरौँ भनेर केही साथीहरूसँग कुरा पनि गरियो। अब यो धेरै ठाउँको धेरै कुराहरू यसरी आइसकेपछि एउटा अब हाम्रो छाता सङ्गठन भने नेपाल उद्योग वाणिज्य महासङ्घ हो, नेपाल उद्योग वाणिज्य सङ्घलाई यो अलिकति विकृति भयो। अब यहाँले भने जस्तै एउटा तिनवटा चारवटा मेला गर्ने अनि त्यहाँ भएका के अरे जुन पैसाहरू चाहिँ बाहिर हो भने नि यही नै हो, एउटा मेला गरेर एउटा राम्रो मेला गर्न पाउने हुने हिसाबले वर्षमा एउटै मेला लाइन गऱ्यो भने यो सबै चिज उसमा चाहिँ एउटा रहन्थ्यो। र अनि हामीले यही समस्या लिएर महासङ्घमा गयौँ, महासङ्घले एउटा आफ्नै हिसाबले उहाँहरूले पनि उल्लङ्घन गर्यो र देशैभरिबाट गएका उद्योग वाणिज्य सङ्घहरूमा पनि यो समस्या रह्यो। र अहिले चाहिँ महासङ्घको पहलमा गृह मन्त्रालयले एउटा के अरे पत्र जारी गरेर भर्खरै आएको छ र चितवन रत्ननगरले चाहिँ अब त्यो पालिकामा भनौँ न त्यो नगरपालिका त्यो एरियाभरिमा अरूले मेला महोत्सव गर्न नपाउने भनेर त्यहाँ निर्णय भयो भनेर मलाई त्यहीँको उसले चाहिँ कुरा गर्नुभएको थियो हाम्रो के अरे अध्यक्षज्यूले उद्योग वाणिज्य सङ्घको। र अहिले धादिङमा पनि लगभग अस्ति सिडिओ साहब मार्फत 13वटै गाउँपालिका के अरे स्थानीय सरकारहरूलाई चाहिँ यो के अरे पत्रचार भइसकेको छ।
उहाँले के अरे फ्याक्स मार्फत गर्नुभएको छ। र उद्योग वाणिज्य सङ्घ कुनै विषयगत मेला कसैले गर्न चाहन्छ र हुन्छ भन्यो भने उद्योग वाणिज्य सङ्घले जस्तो फुड फेस्टिभल, त्यसपछि गएर डेरी महोत्सव, यस्तो साना साना उहरू गर्नुभयो भने के अरे उद्योग वाणिज्य सङ्घले पनि त्यसलाई सहयोग गर्ने गरेर स्वीकृति चाहिँ उद्योग वाणिज्य सङ्घ मार्फतले दिएपछि गर्न पाउने भनेर एउटा बनेर आएको छ।
स्वीकृति।
अब चाहिँ सम्भवतः यो अरू सङ्घ संस्था अरूले गर्ने भनेको अन्तिम अन्तिमै हो भन्ने मलाई लाग्छ।
त्यही त नि, यो चाहिँ अलिकति विचारको पनि द्वन्द्व जस्तो देखिने र जिल्लामा चाहिँ फरक फरक सङ्घ संस्था मिलेनन्, महोत्सव गर्न जिल्लाकै सङ्घ संस्थाहरू बिच चाहिँ एकता छैन भन्ने खालको सन्देश पनि बाहिर जाने जस्तो देखिन्छ।
हो, व्यवसायलाई नै ठ्याक्कै दुईटा तिनवटा जस्तो बनाइदियो यसले गर्दाखेरि। अब यो चाहिँ किन भन्दा हामीसँग सबै समग्र सबै व्यवसायहरू अट्ने छाता सङ्गठन के अरे धादिङ उद्योग वाणिज्य सङ्घले सबैको प्रतिनिधित्व गरे र पनि अब त्यहाँ चाहिँ अब केही साथीहरू, केही क्लबहरू, केही संस्थाहरूले यो गरेकोले गर्दाखेरि यसो नगर्दै हुन्थ्यो, यसो नगर्दा हुन्थ्यो भनेर हामीले धेरैचोटि रिक्वेस्टहरू पनि गऱ्यौँ र गर्दै जाँदाखेरि पछि एका उसमा गएर हुन त त्यहाँ अलिक ढिलो नै आयो, तर अरूले गर्नै नपाउने भन्ने चाहिँ होइन। तर किन भन्दा जिल्लाको समग्र के अरे उद्योग कृषि पर्यटनको प्रर्बद्धन गर्ने भने उद्योग वाणिज्य सङ्घले नै हो। यसको के अरे केन्द्रमा पनि मेलामा समितिको एउटा छुट्टै ऊ छ, के अरे समिति छ, त्यसको संयोजक दिल सुन्दर श्रेष्ठ हुनुहुन्छ र अरू जिल्लाहरूमा पनि त्यसरी नै गरेको छ। यो अब हाल गर्न नि कति गर्ने, गाउँपालिकाले अब बजेट हालिदिने, फेरि त्यसलाई संयोजन गर्ने, फेरि गर्ने गर्दाखेरि धेरै त्यो पीडामा पनि पालिकाहरू त्यसरी बसेको मैले पाएको छु। र समग्र अब यो चाहिँ टर्यो होला भन्ने मलाई लाग्छ। अब मेला महोत्सव अरूको उसबाट थोरोबाट हुँदैन।
अब मेलाबाट निस्केको जुन मुनाफा हुन्छ, अब मुनाफा रकमलाई चाहिँ कस्तो ठाउँमा धादिङ उद्योग वाणिज्य सङ्घले प्रयोग गर्छ? योभन्दा अगाडिको के थियो अवस्था? यो मेलाबाट निस्केको सामाजिक काममा प्रयोग हुन्छ कि हुँदैन मुनाफा?
योभन्दा पहिलाको अवस्था भने उद्योग वाणिज्य सङ्घ आफै सक्षममा थिएन होइन। यही जग्गा पनि हामीले अब यो लिजमा लिएर अब मन्दिरसँगको उसमा चाहिँ बसेका हौँ र त्यतिखेर यो के अरे भवन बनाइरहँदाखेरि जम्मा 1750 रुपियाँ थियो सुरुमा, म त्यो बेलाको देखिकै जोडिएको। र अहिले हामीले यही सचिवालय, यही भवन जति मेलाबाट बचेका थियौँ यही भवनलाई नै हामीले यतिसम्म बनायौँ। अब मैले अब चाहिँ सामाजिक कार्य गर्नुपर्छ है भनेर म आइसकेपछि चाहिँ मैले एउटा छलफल गरेर एउटा पार्क बनाउँ। उद्योग वाणिज्य सङ्घ अगाडि नै एउटा मन्दिर यहाँ देख्नुहुन्छ, मन्दिर अगाडि मैले यहाँ पनि भनेको साथीहरूलाई पनि भनेको थिएँ र कति पैसा रहन्छ यसलाई चाहिँ एउटा यसो धार्मिक हिसाबले यहाँ मन्दिरमा दर्शन गर्न आउने, यसो बसेर फोटोसोटो खिच्ने र त्यो एउटा आकर्षण पनि बन्छ भनेर मैले एउटा चाहिँ यहाँ चाहिँ अब पार्क बनाउन लागेको छु अहिलेको उसले चाहिँ। र केही बच्यो केही उ भयो भने यो भवन फेरि तपाईँको माथि ट्रस्ट पनि हाल्नुपर्ने छ, भवन चुइएछ, त्यसले गर्दाखेरि एउटा ट्रस्टको पनि मैले अवधान ल्याएको छु। तर सबै यसैले मात्रै प्रयोग त हुँदैन। यहाँ देखिहाल्नु मेला महोत्सव भनेको गर्ने अनि त्यसपछि घाटा जाने, अहिले त सबै घाटा जाने मैले त्यो देखाएको छु। किन भन्दा सबै नाफा हुन्छ भनेर पहिला चाहिँ सबैले सिको टिपेर गरे, अन्तिममा गएपछि यो सबै घाटामा जाने देखिएको छ। र त्यसले गर्दाखेरि पहिलाको पनि अब हाम्रो क्षेत्रीय समितिले गर्यो उता महोत्सव चरौदीमा सबै सम्पूर्ण जिम्मा उहाँहरूले लिएर गर्नुभयो, आखिर त्यहाँ पनि 6-7 लाख रुपियाँ घाटामा गएको अवस्था छ।
चरौँ।
र मलाई लाग्छ यो यस्तो गराएर गर्नुभन्दा पनि समग्र एउटै मेला गरौँ, बरु 1 वर्ष 2 वर्षपछि गरौँ र राम्रो अलिकति फरक ढङ्गले गरौँ भन्ने नै लाग्छ।
अब यो मेलाको उद्घाटन गर्न को आउँछन् प्रमुख अतिथि भन्ने पनि जिज्ञासा हुन्छ मान्छेलाई, को आउने भन्ने हुन्छ, के छ त्यसको चाहिँ तयारी भइसकेको छ, निर्णय भइसकेको छ?
हामीले यसको निर्णय चाहिँ सामान्य एउटा मोटामोटी चाहिँ हामीले पूर्व प्रधानमन्त्रीहरू ल्याएर गर्दा के हुन्छ भनेर चाहिँ ठ्याक्कै यही हो भनेर चाहिँ गएको छैनौँ होइन। अब पूर्व मन्त्री प्रधानमन्त्रीहरू आएर उद्घाटन गर्दाखेरि एउटा राम्रै सन्देश जान्छ र एकताको पनि हुन्छ भनेर हामीले यहाँ लबिङ साथीहरूसँग छलफल चाहिँ गरिरहेका छौँ। ठ्याक्कै यही भनेर टुङ्गिएर गएको अवस्था चाहिँ छैन।
अन्तमा रेडियो बिहानी सुनेर बसिराख्नुभएका र टिभी बिहानी हेरेर बसिराख्नुभएका सम्पूर्ण श्रोताहरूलाई, दर्शकहरूलाई यहाँको केही भन्नुपर्ने मेलाको बारेमा?
मेलाको बारेमा सम्पूर्ण यो के अरे रेडियो बिहानी सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई म के भन्न चाहन्छु भने धादिङ उद्योग वाणिज्य सङ्घले अहिले आयोजना गर्न लागेको फागुनको 2 देखि 13 गते मेलामा अवलोकन गरिदिनु हुन र यहाँ भएका कति पनि अब कमी कमजोरी हुन पनि सक्छ, त्यसलाई चाहिँ अब यहाँले सुझावको रूपमा दिने र अलिकति जिल्लालाई के अरे अगाडि बढाउने कुराहरूमा यहाँको पनि साथ समर्थन र सहयोगको अपेक्षा गर्दछु। र जुन फागुनको 2 गतेदेखि 13 गतेसम्म सम्पूर्ण दर्शक महानुभावहरूलाई मेलाको अवलोकन गरिदिन हुनको लागि निमन्त्रणा पनि गर्दछु।
हुन्छ, हामीलाई महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धन्यवाद।
धन्यवाद सञ्जयजी लगायत रेडियो बिहानी सम्पूर्ण टिमलाई पनि।
हवस् त श्रोता, आदरणीय दर्शक, आजको कार्यक्रम बिहानी संवादमा हामीले सातौँ धादिङ महोत्सव 2076 मूल समारोह समितिका संयोजक एवं धादिङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष रुद्र बहादुर खत्रीसँग मेलाको तयारी र मेलामा के के आकर्षण रहन्छन् भन्ने विषयमा विविध विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। तपाईँलाई कार्यक्रम बिहानी संवाद कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला। कार्यक्रमका आजका अतिथि रुद्र बहादुर खत्री रामशरणज्यूलाई पनि हार्दिक धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता सञ्जय देवकोटा पनि बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ बितोस्। नमस्कार।